भेला हुनु थाल्यो भने चाहिँ it's a sign that परमेश्वरले त्यो मण्डलीमा काम गर्दै हुनुहुन्छ। सुन्नुहोस् है, 10 बजी चर्चको घन्टी लाग्छ, तर विश्वासीहरू चाहिँ 11 बजीतिर चर्चभित्र पस्दैछ भने चाहिँ त्यो चाहिँ गलत साइन हो। It's a sign that चर्चमा मान्छेहरूको आत्मा सुतिराखेको छ भनेको। किनभने दाउदले के भन्छ, बिहानै म तपाईँलाई खोज्छु, I will run to you, म तपाईँमा दौडेर आउँछु। दुष्टहरूको भोजमा सामेल हुनुभन्दा त परमेश्वर तपाईँको मन्दिरको ढोके भएर, वाचम्यान भएर बस्न मलाई मनपर्छ। मोशा जब परमेश्वरको उपस्थितिमा भेट हुने पालभित्र पस्थ्यो, नुनको छोरा यहोशू चाहिँ दैलोमा रुङ्गी बस्थ्यो अरे, दैलोमा रुङ्गी बस्थ्यो। मोशा भित्र परमेश्वरसँग छ, जोसुवालाई बोलाउँथेन पनि कसैले, तर त्यो दैलोमा रुङ्गी बस्ने जोसुवालाई नि परमेश्वरले बिर्सिनु भएन, बिर्सिनु भएन। आज तपाईँ अनि म परमेश्वरको उपस्थितिको लागि कति तृषित छौँ। 9 बजी मिटिङ हुन्छ, 9:30मा चाहिँ हामी भित्र भेला हुँदैछ भने it's a sign, त्यो राम्रो साइन होइन। तपाईँ यहाँ कतिजना काम गर्नुहुन्छ? How many of you are employed? तपाईँ काम गर्नुहुन्छ यहाँ, गभर्मेन्टमा होस्, प्राइभेटमा होस्, कर्पोरेसनमा होस्, काम गर्नुहुन्छ? हजुर, 10 मिनट काममा ढिलो जानुभयो भने के हुन्छ?
रिजेक्ट।
हेर्नुहोस् त, तपाईँको पेटको लागि तपाईँ दौडेर जानुहुन्छ, पेट त कुकुरले पनि पालेको छ हौ, पेट त कुकुरले पनि पालेको छ। मैले कुकुर कुनै पनि भोकले मरेको देखेको छुइनँ। हामी जीवित परमेश्वरको उपस्थितिमा जब आउँछौँ, बडो डर भय आतुरीको साथमा उहाँलाई माया गर्दै आउने समयहरू आएको छ। आमेन। पैसाको लागि हामी यति साह्रो गर्छौँ, तर परमेश्वरको भावना आउनुभयो भने कामको हिसाबमा तपाईँले कहिले पनि we are Nepalese, you know, we have Nepalese culture, we always come 1 hour late भन्नुभयो?
ना, छैन।
हजुर, अन्त नेपालीको टाइम यस्तै हो भन्नुभयो तपाईँले? भन्नुहोस् त गएर तपाईँको बसलाई, एहे रमाइलो हुन्छ, तपाईँको आँखाभरि आँसु हुन्छ एकैछिनमा, भन्नुहुन्न त त्यहाँ। तर त्यो बसलाई, तपाईँको कम्पनीलाई, तपाईँ बस्नुहुने देशलाई, तपाईँको पृथ्वीलाई, तपाईँको ब्रह्माण्डलाई बनाउनु हुने राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा माथि, सबै शक्तिहरूभन्दा माथि, Lord of Lords, King of Kings, तपाईँ अनि मेरो बिचमा आउँदाखेरि उहाँलाई तपाईँ अनि मैले कसरी आदर गर्नुपर्छ? सिरियस कुरा हो हजुर। Thank you. मैले भन्दैछु, म तपाईँहरूलाई गाली गर्छु है, किनभने म भोलि त गइहाल्छु। यो अनुहारलाई राम्रो याद गरिराख्नुहोस्। रोहित थापालाई अर्को पालि चाहिँ बोलाउनु हुँदैन, अब्बुई, यस्तो गाली गर्छ। हामीलाई त दन्त्य कथा भन्ने मान्छे पो मनपर्छ त। दन्त्य कथा भनेको बुझ्नुहुन्छ?
दाँत
दन्त भनेको के हो?
लामो दाँत।
दाँतको कथा। दाँतको कथा भन्ने मान्छे मनपर्छ। ङिच ङिच हाँसी हाँसी क्या हँसायो फल्नाले, क्या दामी कुरा भन्यो, खिति तिति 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 खिति तिति। दन्त्य कथा भनेपछि त्यो। Let's be serious. एउटा गम्भीर कुरा गर्नको निम्ति हामी जम्मा भएका छौँ। बाइबलले के भन्छ भने, तेरो नानीहरूलाई बटुल, दुलहा दुलीहरू भर्खर बिहा भएको छ भने पनि तिनीहरू आफ्नो कोठाबाट बाहिर निस्कुन्, बाबुहरू आमाहरू आफ्नो कौसीबाट तल झर्नु, किनभने परमप्रभु परमेश्वरले तिमीहरूलाई उहाँको कुरो भन्नको निम्ति परमेश्वरले बोलाउँदै हुनुहुन्छ भनेर बाइबलले भन्छ। आमेन, आमेन। मैले तपाईँलाई जुत्ता खोल्न लगाएँ, यो एउटा दस्तुर होइन, पवित्र आत्माले मलाई भन्नुभयो जुत्ता खोल्नु। किन आजको दिन हामी त्यो ठाउँ जस्तोमा उभिएका छौँ जुन ठाउँमा परमेश्वरले मोसालाई भन्नुभयो, त्यो जुन भूमिमा उभिएको छस् त्यो एउटा पवित्र भूमि हो। That's a holy ground. हामी जुन ठाउँमा उभिएका छौँ नि, आज यो भूमिलाई परमेश्वरले पवित्र तुल्याउँदै हुनुहुन्छ। यो कुरा भन्दै गर्दा मलाई एउटा कुरो एकदमै पवित्र आत्माले मलाई अर्ज गर्नुभयो, तपाईँहरू जतिजना युरोपका पास्टर्सहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोस् न। तपाईँ पास्टर्स हुनुहुन्छ, बाइबल वुमन हुनुहुन्छ, पास्टर हुनुहुन्न वा एल्डर हुनुहुन्छ चर्चको, कृपया यहाँ अगाडि यसो आएर यहाँ उभिदिनुहोस्। यस, अल पास्टर्स युरोपमा सेवकाई गर्दै गर्नुभएका, यस लर्ड। अरू कोही बाइबल वुमन, आमा दिदीबहिनीको सङ्गतिको अगुवा कोही हुनुहुन्छ? यस, युथको प्रेसिडेन्ट, युथ लिडर, यस। यहाँ पास्टर बाबु हुनुहुन्छ भने तपाईँ एल्डर बाबु आउनु परेन, वान पर्सन। ओके, यस, आउनुहोस् यहाँ, यहाँ उभिनुहोस्, यहाँ आउनुहोस्। यस, ओके, सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। परमेश्वरले युरोपमा जुन जागृति ल्याउन लाग्नुभएको छ, जुन कुरो परमेश्वरले यस देश, यो मुलुकमा, यो भूमिमा गर्न लाग्नुभएको छ, त्यसको फोरफ्रन्टमा तपाईँहरू हुनुहुन्छ। शैतानको सबैभन्दा पहिलो ब्लो मुक्का चाहिँ तपाईँहरूको जीवनमा पर्नेवाला छ। शैतान खुसी छैन, शैतान एकदमै खुसी छैन, त्यो रिसाएको छ, त्यो क्रोधले भरिएको छ। अनि पहिलो प्रहार चाहिँ तपाईँहरूलाई शैतानले गर्नेवाला छ। यसकारण परमेश्वरले तपाईँहरूको जीवनमा यो अनुग्रहको कुरो, यो शक्तिको कुरो, यो प्रोटेक्सनको कुरो परमेश्वरले बोल्न लाग्नुभएको छ। गन्ती 6 अध्यायको 24, 25, 26, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् अनि रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाशित गरून् अनि तिमीहरूलाई अनुग्रह दिउन्। परमप्रभु परमेश्वरले आफ्नो मुहार तिमीमाथि चम्काउन् अनि तिमीलाई शान्ति दिउन्। The Lord bless you. परमेश्वरले तिमीहरूलाई आशिष दिउन् भन्नुको अर्थ चाहिँ के हो भने हिब्रू भाषामा हामीले हेऱ्यौँ भने परमेश्वरले तिमीहरूलाई आशिष दिउन् भनेको चाहिँ परमेश्वर चाहिँ तिमीहरूको अगाडि झुकुन् भनेको। परमेश्वर झुक्नुहुन्छ, जसरी ऊँट झुक्छ, जसरी घोडा झुक्छ, जसरी हात्ती झुक्छ नि, हात्ती झुकेर के गर्छ? तपाईँलाई आफ्नो काँधमा उचाल्छ। परमेश्वरले स्वर्गबाट झुकिकन तपाईँहरूलाई उहाँको काँधमा उचाल्न लाग्नुभएको छ। परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूलाई दिउँसोको रूढी अनि रातिको बाणले तिमीहरूलाई लाग्ने छैन। अनि रक्षा गरून् भन्ने जुन शब्द छ, त्यो रक्षा गरून् भन्ने शब्दको अर्थ चाहिँ के हो भने परमेश्वरले भन्दै हुनुहुन्छ उहाँले तपाईँको वरिपरि एउटा आगोको पर्खाललाई परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। आमेन। दाउदले भन्दछ, घोर अन्धकारबाट म हिँडेर जानु परे तापनि म डराउने छैन। तपाईँहरूको लागि परमेश्वरले यो कुरा भन्नुहुन्छ, नडरा, नडरा। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ नडरा। तिमीहरूको जीवनमा सुरक्षा ल्याउने परमेश्वर चाहिँ म हुँ, परमेश्वर भन्नुहुन्छ। परमेश्वरले यो पनि भन्दै हुनुहुन्छ, तिमीहरूको परिवारलाई देखभाल गर्ने परमेश्वर चाहिँ म हुँ। तिमीहरूको परिवारमा आशिष अनि अनुग्रहको ऋतुलाई ल्याउने परमेश्वर चाहिँ म हुँ। परमेश्वरले भन्नुहुन्छ तेरो जीवनलाई पछाडि फर्केर हेर, के यतिका दिनसम्म मैले तिमीहरूलाई कहिले भोकै राखेँ? के यतिका दिनसम्म मैले तिमीहरूलाई कहिले नाङ्गो राखेँ?
परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई कनानको देशसम्म जबसम्म म पुर्याउँदिनँ, तिमीहरूको शिरमा मेरो हात रहनेछ।
आमेन। हालेलुया।
तिमीहरूमाथि म मेरो अनुग्रह खन्याउनेछु, परमेश्वरले भन्नुहुन्छ। तिमीहरूको गरियोको तेल अनि भकारीको पिठो कहिले सकिने छैन, परमेश्वरले भन्नुहुन्छ।
आमेन।
प्रभुले भन्नुहुन्छ, बलियो, बलियो, खुबै साहसी हो, खुबै साहसी। यहोशू पनि डराएको थियो। परमेश्वरले यहोशूको अनुहारमा नि डर भेटाउनु भयो। यहोशूको हृदय काम्दै थियो, किनभने त्यसपछिको अगाडिको यात्रा चाहिँ शत्रु शत्रुले भरिएको यात्रा थियो। परमेश्वरले यहोशूलाई भन्नुभयो, नडरा,
आमेन।
नडरा, नडरा, नडरा। परमेश्वरले तपाईँलाई त्यही भन्नुहुन्छ, नडरा। विश्वासीहरू सुन्नुहोस्, हामी पास्टरहरूलाई साह्रो बेसी हामी क्रिटिसाइज गर्छौँ, मण्डलीको अगुवाहरूलाई हामी साह्रो बेसी दोष लाउँछौँ। उहाँहरू पनि मानिस हुनुहुन्छ, उहाँहरूलाई पनि परमेश्वरले सिकाउँदै हुनुहुन्छ। तर यो समयमा आइपुगेपछि नि उहाँहरूको हृदय पनि काम्दैछ, उहाँहरू पनि डराउँछ। यो मुलुकमा मान्छे भएको कारणले गर्दा डर लाग्छ। म तपाईँको अगाडि एउटा गहिरो कुरा लिएर आउँदैछु, सुन्नुहोस्। आजदेखि उसो, आजदेखि उसो तपाईँको मण्डलीको पास्टरको लागि म सधैँ प्रार्थना गर्छु। कतिजनाले भन्न चाहनुहुन्छ, यहाँ हात उठाउनु पर्दैन। मेरो मण्डलीको पास्टर बाबुको लागि म प्रार्थनाको कभरिङ गर्छु। यहाँ जो जो मेरो अगुवा उभिनु भएको छ, उहाँको जीवनमा म प्रार्थना गरिकन उहाँको जीवनमा म परमेश्वरको प्रोटेक्सनलाई म कायम राख्नेछु, परमेश्वरको सुरक्षालाई। जब तपाईँले मण्डलीको अगुवाको विरुद्धमा कुरा गर्नुहुन्छ नि, उनीहरूको त्यो प्रोटेक्सन, त्यो पर्खालमा चाहिँ नि छेड पर्छ, छेड पर्छ। The wall is broken. जब तपाईँले खडा हुनुहुन्छ नि, यो पर्खाल भत्किन्छ, यो बङ इँटा भत्किएको जस्तै हो। जब तपाईँले उनीहरूको लागि प्रार्थना गर्नुहुन्छ, फेरि यो वाल पुनर्निर्माण हुन्छ। आमेन, आमेन। तपाईँहरू जो कोही पनि हुनुहुन्छ, आजको दिन तपाईँले यो कुरा देख्दै हुनुहुन्छ, एउटा ऐतिहासिक डे हो। This is a very very historic day. के तपाईँ भन्न चाहनुहुन्छ? यस पास्टर बाबु, म तपाईँलाई प्रार्थना गरिदिन्छु। उनीहरूलाई पनि, पास्टर बाबुहरूलाई पनि यस्तो चाहिन्छ। पास्टर बाबु जहिले पनि यस्तो होइन, यस्तो होइन, यस्तो चाहिन्छ। पास्टर बाबु, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। Can I pray for you, pastor बाबु? पास्टर बाबु, म तपाईँको लागि। पास्टर बाबु, मेरो त खै ढाड दुख्यो। अस्ति तपाईँले जाति भयो भने ढाड त जाति भयो कि फेरि टाउकोमा पो सर्यो। ओहो, कति सरेको हजुर? खालि पास्टर बाबुलाई समस्या आयो, दुःख आयो, पीडा आयो, पास्टर बाबुलाई त्यति बेला मात्रै सम्झिनुहुन्छ। जीवनमा सुखै सुख छ, पास्टर बाबु कता गयो गयो। हो, हाम्रो नेपाली जाति त्यस्तो हुनुहुँदैन। युरोपीय जाति थुप्रो त्यस्तो छ, युज एन्ड थ्रो। छेउमा आउँदा त, oh so nice, so nice to meet you, hallelujah, praise the Lord, how are you? आँखाबाट अलिक टाढो भयो, बिर्स्यो। हामी नेपाली जाति त्यस्तो हुँदैन। हामीलाई चाहिँ परमेश्वरको संस्कार, तपाईँको प्रेमले पास्टर बाबुलाई कभर गरिराख्नुहोस्, तपाईँको मायाले तपाईँको पास्टर बाबुलाई छाया गरिराखेको होस्। हुन्छ? हुन्छ? गर्नुहुने? गर्नुहुने? हजुर? ओके, गर्नुहुने भए तपाईँको दाहिने हात पास्टर बाबुहरूपट्टि पसार्नुहोस्। यस लर्ड। म बिन्ती गर्नु पऱ्यो, पास्टर मथुसला, पास्टर इन्द्र, पास्टर भद्र हुनुहुन्छ यहाँ। तपाईँहरूले उहाँहरूको शिरमा हात राखिकन can you pray a prayer of protection, सुरक्षाको लागि, त्यो बोल्डनेसको लागि, त्यो करेजको लागि, एक्लै भए पनि सत्यको लागि उभिनु सक्ने त्यो आत्माको लागि, परमेश्वरको लागि क्रुससँगै मर्नै परे तापनि त्यो साहस, त्यो आँटले भरियोस् भनिकन म बिन्ती गर्नु। तपाईँ तिनजनाले पनि प्रार्थना गर्नुहोस्। विश्वासीहरू हात उचाल्नुहोस्, तपाईँको राइट ह्यान्ड, यस, उभिनुहोस्, उठ्नुहोस् तपाईँहरू सबैजना। यस, यस लर्ड, यस।
पास्टर बाबुहरू घुँडा टेक्नुहोस्। यस यस लर्ड, यो सलम मोमेन्टमा हामी आएका छौँ र गम्भीर समयमा हामी आएका छौँ। यस जिजस, अगुवाहरू घुँडा टेक्नुहोस्। Yes yes yes, pray for everyone. तपाईँ पनि हुनुहुन्छ? ओ ओके, यस यस लर्ड। प्रभुले भन्नुहुन्छ मेरो आत्माले तिमीहरूलाई सिकाउनेछ। अब यस पवित्र आत्माले तिमीहरूलाई शक्ति दिनेछ, त्यो ताकत दिनेछ। विश्वासीहरू मुख खोलेर प्रार्थना गर्नुहोस्। यस पास्टर बाबुको लागि प्रार्थना गर्नुहोस्। यस हामी सबैजना प्रार्थना गर्नेछौँ। सबैजनाले प्रार्थना गर्नुहोस्, मुख खोलेर प्रार्थना गर्नुहोस्। तपाईँको पास्टर बाबुको लागि प्रार्थना
तपाईँ परमेश्वर।
जातिमा नि फिनान्स जहिले पनि कर्स भएको छ। पहिला हामी क्याम्पहरूमा हुँदाखेरि हाम्रोमा पैसा थिएन, श्रापले भरिएका थियौँ। भरे के खाउँ भोलि के खाउँ त्यो कुरामा हाम्रो जीवन टुमटुम हुन्थ्यो। हरेक चाडपर्वमा तपाईँ अनि म तडपिएका छौँ, किनभने हातमा पैसा हुन्थेन। सबले राम्रो लाउँथे, सबले राम्रो खान्थे, तर तपाईँ अनि मेरो हातमा पैसा हुन्थेन। परमेश्वरले हामीलाई अनुग्रह गरिकन असल देशहरूमा ल्याउनु भयो। मैले हिजो एकजना नानीसँग बात मार्दै थिएँ, किन होला हाम्रो नेपाली जाति चाहिँ गरिबीमा मात्र सप्रेको? सुन्नुहोस् है, जब हामी त्यो क्याम्प थियौँ, हिजो पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, क्याम्पमा कस्तो सङ्गति गर्ने, सेवामा समय बिताउने, परमेश्वरलाई खोज्ने, परमेश्वरको महिमा गर्ने, दिनरात सेवा सङ्गति भनेपछि लागिरहने, प्रार्थना आराधनामा समय बिताउने, इभेन्जलिजममा समय बिताउने, ट्र्याक्स बाँड्नु हिँड्ने मान्छे अमेरिका गइसकेपछि, युरोपमा आइसकेपछि, युरो खेलाउनु थालेपछि अनि युएस डलर खेलाउनु थालेपछि हाम्रो जाति भाँडिन थाल्यो। भाडाको घरमा क्या टेन्टमा बस्दाखेरि तपाईँले रेगुलर परमेश्वरको राज्यको निम्ति तपाईँले भेटी दिनुहुन्थ्यो, दशमांश दिनुहुन्थ्यो, तपाईँकोमा भए नभएको विधवाको भेटी जस्तो तपाईँले परमेश्वरमा चढाउनुहुन्थ्यो। मैले देखेको हाम्रो, म त झन्डै अलमोस्ट 31 इयर्स भयो सेवाकाई गरेको, त्यसले गर्दा मलाई थाहा छ। भाडाको घरमा बस्दा राम्रो हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, अलिकति पैसा आउँछ अनि गोजीमा पैसा भएर नि एउटा घर किनेको मात्रै हुन्छ कि कान्छी खेलाउन थाल्छ। हाम्रो जातिको कर्सै हो त्यो, श्राप हो। कान्छी खेलाउन थाल्छ कि चाहिँ चर्च आउनु छोड्छ। I am too busy, I am too busy. म चाहिँ भन्छु एक दिनको बरु तपाईँले पाउने नि कम्पनीबाट पाउने पैसा छोडिदिनुहोस्, चर्चमा आउनुहोस्। Come be a part of the community, चर्चमा आउनुहोस्। श्राप छ, पैसा धेरै हुँदा पनि हाम्रो जीवन जातिमा श्राप नै आयो, पैसा नहुँदा पनि हाम्रो जातिमा श्राप नै आयो। आज त्यही पैसा चाहिँ कतिजनाको लागि श्राप भएको छ। अत्रो अत्रो सुनको चेन त लगाएर हिँड्छौँ नि हामी, त्यही सुनको सिक्रीले चाहिँ तपाईँ अनि मेरो जीवनलाई बाँधेको छ। त्यो चाहिँ दासत्वको साङ्लो जस्तो लाग्छ म धेरैजनाको जीवनमा। कत्रो साङ्लो आएको छ, दासत्वको साङ्लो थियो। You have to prove someone, तपाईँले कसैलाई देखाउनु पर्दैछ, म चाहिँ एकदम आजकल चाहिँ सुन लगाएर हिँड्ने भएको छ है, है हेर यहाँ चाहिँ यो घाँटीमा देखिनुहोस्, औँठीमा पनि चारैवटा औँठीमा सुनको एकदम यत्रो यत्रो मोटो, हँ? पसलेलाई सोद्धा पनि यो कोपी कसरी? चार औँली देखाउनु पऱ्यो नि त यहाँ। कर्स हाम्रो जातिमा श्राप। यस, हामी त्यो श्रापलाई तोड्न लागेका छौँ। अबको आउने दिनहरूमा नि तपाईँको जीवनमा च्यालेन्जेसहरूमा जिउनु हो भने नि हामीले रोक्नु सिक्नुपर्छ। अब येशू प्रभुले भन्छ, तँ क्याम्पमा थिइस् त, त्यहाँ क्याम्पबाट मैले तँलाई यहाँ ल्याएँ त, हेर त, तँलाई मैले मारिनँ त, परमेश्वरले भन्नुहुन्छ। अबको अगाडिको दिनमा नि पनि तेरो जीवनमा सङ्कट आयो भने तँलाई खुवाउने र पियाउने चाहिँ म परमेश्वर भन्नुहुन्छ। I will continue to bless you. किनभने तँलाई युरोपमा ल्याउने चाहिँ मान्छे होइन, तँलाई युरोपमा ल्याउने चाहिँ म हुँ परमेश्वरले भन्नुहुन्छ।
Amen.
आमेन, आमेन, आमेन। यस, हामी भेटी उठाउन लागेका छौँ। रोहित थापाले लाँदैन तपाईँको भेटी। मैले त युरो त यहाँ आएर चिनेको, उता इन्डियामा हुँदा युरो पाएको एक बोरा पाएको भने म त फ्याँक्थेँ होला, क्या हो त्यो, क्या हो त्यो, ट्र्याक्स ट्र्याक्स जस्तो देखेर। म तपाईँको पैसा लाँदिनँ, त्यो पैसा यहाँ European Nepali speaking community, Christian community नेटवर्कको बिचमा यो पैसा बस्छ, नसुर्ताउनुहोस्। म तपाईँहरूलाई पैसा लुट्नु आएको होइन, तर जुवा भचाउनु आएको म। हाम्रो जातिमा भएको। तपाईँ कतिजनाले पास्टर गुरुजनलाई ब्लेस गर्नुहुन्छ? आज पास्टर बाबु, पास्टर गुरुजनहरूको आज लट्ठी लागेको जस्तो छ। कतिजनाले ब्लेस गर्नुहुन्छ पास्टर गुरुजनलाई? के खालि बर्थडेमा मात्रै बोलाउनुहुन्छ, पास्टर बाबु आइदिनुहोस् न प्रार्थना, कुनै के कुनै के कुनै के। आज पास्टर बाबुहरूको पास्टर बाबुले मलाई सिकाएर पठाएको होइन, हाम्रो रुममा गफ भएको छैन, यी हामी चारजना छौँ। पवित्र आत्माले नै मलाई भन्दै हुनुहुन्छ, मण्डलीले अगुवा गुरुजनलाई यस्तो प्रकारले माया गर्नु सिक्नुपर्छ कि एक दिन अगुवा गुरुजन नि परमेश्वरको वचनको लागि एक्लै उभिनु पर्यो भने अगुवा गुरुजनले के जान्नुपर्छ, म मर्यो भने पनि, आज मलाई गोली ठोक्यो म मऱ्यो भने पनि मेरो मण्डलीले मेरो श्रीमती अनि मेरो छोराछोरी पाल्नुहुन्छ। They will look after my family. म मऱ्यो भने केही छैन, मेरो मण्डलीले मेरो परिवारलाई माया गर्छ। देखाउनु भएको छ? तपाईँको दियाबाट के पास्टरले त्यो चाल पाउँछ? के पास्टरले भन्नुहुन्छ, ढुक्क मेरो त मण्डली छ, म त मऱ्यो भने पनि केही छैन, मेरो मण्डली छ, मेरो परिवारलाई हेर्छ मेरो मण्डलीले। हजुर, ल हामी श्रापको साङ्लोलाई तोड्दैछौँ। श्रापको साङ्लो। We will bless. Amen, Amen. तपाईँले भन्नुहुन्छ मेरोमा त छैन। अन्त प्रभुको कुरा कति अचम्मको लाग्छ क्या हो। इजरायलमा नि एउटा विधवा थियो, इजरायलमा अनिकाल पर्यो, खडेरी लाग्यो, खडेरी लागेर नि त्यस देशभरि खानेकुरा केही पनि थिएन। एउटा विधवा थियो जसकोमा चाहिँ एक मुठी मात्रै पिठो रहेछ। त्यो विधवाले दाउरा खोज्दै रहेछ। अब लास्ट दाउरा खोजेर घरमा जान्छु अनि एउटा पिठोबाट के गर्छु, रोटी बनाउँछु अनि म र मेरो छोरा खाएर अब मर्छ हामी, के हुन्छ, मर्छ भनेर चाहिँ कस्तो मेहनतले त्यो आँटा मुछ्दै थियो।
रोटी बनाउँछु, मर्छ।
अब एक मुठी मात्रै पिठो छ, कस्तो मेहनतले मुछ्यो होला, अलिअलि छेउछेउमा भएको पनि यस्तो। हजुर, पहिला हामी त्यसरी भात खान्थ्यौँ नि, म चाहिँ त्यसरी खान्थेँ। मेरो बडाहरूकोमा जाँदाखेरि 14 जना छोराछोरी थियो। सेकेन्ड टाइम त भात थप्नु गएको त डाडुले भेट्थ्यो अन्त, अब्बुई बडीले डाडुले दिइहाल्ने, 14 जना अन्त कोही कसले पाल्नु सक्छ अन्त। अनि त्यसपछि भात खाइसकेपछि त्यो छेउछेउ के के कोडा सीता पनि टिप्दै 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 खान्थ्यो हामी। अहिले युरोपियनहरूले त what is Sita भन्छ, रामको बुढी भनेको। सीता पनि टिप्दै टिप्दै खान्थ्यो। त्यति मात्रै कहाँ हो, प्लेट चाट्थ्यो,
मास्नु।
प्लेट चाट्थ्यो। अस्ति के अरे अमेरिकाबाट आएको एक दुईजना कुहिरे खैरे साथीहरू नि तिनीहरू आए, खाना बिगार्ने बानी छ नि तिनीहरूको। मैले भने हाम्रोमा चाहिँ नि बिहा गरेको थिएन तिनीहरू। हाम्रो जातिमा चाहिँ के छ भने प्लेट चाहिँ चाट्दै खाएर सलाकसिलिक सफा पाऱ्यो भने चाहिँ राम्रो केटा पाउँछ अरे भने क्या मैले। आमामा, त्यो चारजना बहिनीहरूले कस्तो मजाले प्लेट सफा गरेको, राम्रो केटा पाओस् भनेर। अमेरिकामा पाउँदैन राम्रो केटा, युरोपमा पनि त्यही हो। के भन्दैछु, त्यो विधवा त्यस्तै थियो, छैन। रोटी मजाले पाकेर आमामा खानु मात्रै आँटेको त टुप्लुक्क अगमवक्ता पाए। हेलो, के छ घरमा, ठिकै छ तिमीहरू? हजुर, लोपन ठिक छ। लोपन भनेको के हो लेप्चा भाषामा? गुरुजी भने।
ओके।
हजुर ठिकै छ, ठिकै छ, आउनुहोस् न, बस्नुहोस्। ए रोटी पकाएको, लु ल्याउ ल्याउ। प्रभु पनि कस्तो भएकोहरूकोबाट माग्नु नि, कस्तो नभएको मान्छेकोबाट मागेको, ल्याउ ल्याउ दिनु र। It's cost of living is very high युरोपमा। जीवन जिउनु साह्रो पर्छ हौ। प्रभु दे त यहाँ, ले त यहाँ, ल्यायो, च्याप्दै खाँदै च्याप्दै, पिकल छैन, पिकल पनि भन्यो होला। रोटी त एउटा भएको घरमा पिकल कहाँबाट हुनु, कर्ची मर्चीसँग चाहिँ दामी हुने रहेछ भन्दै पनि होला। खायो, बोजूले हेरिरहेछ, लास्ट ग्यास पनि घुटुक्कै घाँटीबाट गयो। अलिकति त दिन्थ्यो होला भनेको त दिएन, त्यो पनि निल्यो। बोजूले भयो, बोजूले के सम्झ्यो, सक्यो सक्यो, खायो। अगमवक्ताले निल्यो डल्लै। अगमवक्ता के भन्यो, ल धन्यवाद है, अलिकति भए पनि खानु पाएँ, अर्को छैन रोटी, अर्को पाएको भए त राम्रो हुन्थ्यो, ल ल धन्यवाद ल। बोजूले हेर्दै हेर्दै गयो गयो, स्वाट्टै बाहिर निस्किनु आँटेको, पछाडि फर्क्यो, ए सुन सुन, जबसम्म यो अनिकाल सकिँदैन नि, तिम्रो गरियोको तेल अनि तिम्रो भाँडाको पिठो कहिले पनि अन्त हुँदैन, कहिले सकिँदैन, कहिले सकिँदैन। आम्मामा, बोजू त कति उफ्रियो होला हजुर, यसो गरेर आमा तेल हेरेको त टन्नै भरिएछ। आम्बो, भाँडा यसो खोलेको त आम्मामा पिठो त टन्नै भइरहेछ। प्रभु जोक्स गर्नुहुन्छ क्या, प्रभुले लास्टसम्म हेर्नुहुन्छ। To the last dime, to the last पन्छीसम्म परमेश्वरले हेर्नुहुन्छ। एउटा केटा थियो, प्रभु येशू ख्रीष्टको वचन सुन्नको निम्ति हिँडेको। बिहान आमाले दुईवटा माछा र पाँचवटा रोटी हाल्दैछ बट्टामा, टिफिन बोकेर गएको भनेको छ बाइबलमा। इजरायलमा चाहिँ नि जौ अनि गहुँ हुन्छ। जौ चाहिँ गरिबले खाने पिठो हो, गहुँ चाहिँ धनीले खाने पिठो हो। त्यो केटा गरिब थियो, त्यस कारण जौको पिठो हुँदैछ। धनी धनी मान्छेहरू गए, उनीहरूकोमा दिने केही पनि थिएन। त्यो गरिब जौको पिठो भएको केटा कति थुक निल्दै थियो, कहिले प्रभुको वचन सकिन्छ र पर गएर खाउँ। प्रभुले भन्नु, खै यत्रो भिड छ त हौ मान्छे त, यिनीहरूलाई बसाउ त लु, खुवाउनुपर्छ त यिनीहरूलाई त। त्यो केटाले कताबाट सुनिरहेको थियो, हतार हतार चेलाकोमा गएर, मेरोमा नि हो जौको, I have 5 breads and I have 2 loaves, 2 small fishes. Will it work? Will it be okay? बिस्तारै लजाउँदै जौको रोटी, not hamburger, not fried chicken, जौको रोटी। गरिब केटा, माया लाग्दो केटा, जौको रोटी। प्रभुले भन्नु, यो तेरो हो, तिमीले हो। 5000 त पुरुषहरू मात्र थिए, स्त्री केटाकेटी कति थियो, सबले खाएर उब्रियो पनि। That young boy, त्यो जवान केटाकोमा नि, he had the greatest story to tell. सबैले खायो, अन प्रभुले आज आश्चर्य कर्म गर्नुभयो। त्यो केटाले के भन्यो, मेरो रोटी, मेरो माछा। कसको रोटी? मेरो रोटी। के भयो? आमामामामामामामा। यीशुले छुनु मात्रै भएको थियो, के भयो? कसको रोटी? मेरो रोटी। कसको माछा? मेरो माछा। यीशुले छुनु मात्रै भएको थियो, के भयो? गाउँमा त उसले त कति महिना कथा भन्यो। बाटोमा हिँड्ने मान्छेलाई पनि रोक्दै, सुन न सुन, मेरो रोटी। फेरि अर्को गाउँमा जान्छ, अर्कोलाई भेट्छ, अस्ति प्रभुले गर्नुभएको आश्चर्य कर्म सुने सुने होला नि, सुने नि है, सुने है, है आन्टी सुने है, सुने है तपाईँले, सुने है, 5 लाख सुने है तपाईँले, त्यो रोटी चाहिँ मेरो हो नि आन्टी, मेरो हो नि आन्टी, सुने है तपाईँले है, माछा चाहिँ मैले दिएको नि फेरि। He had a story to tell. किनभने त्यो घटना घट्यो नि। कर छैन तपाईँहरूलाई, हामी कर लाउँदैनौँ, तर तपाईँको जीवनमा चाहनुहुन्छ। म हिब्रू 7 अध्यायलाई म तपाईँको अगाडि नाटक गरेर देखाउनु पर्छ। 4जना भाइहरू आइदिनुहोस् त। I need four boys. लु छिटो, लु कम कम के हो यहाँ, सुन्नुहोस् है। अब्राम चाहिँ युद्धबाट फर्केको। अब्रामले पुरा लुटको मालहरू जम्मा गरेको छ, पुरा शत्रुलाई लुटेको, टन्नै धनी भएर आएको छ। घोडा, खच्चड, गधा, सुन, चाँदी, हिरा, मोती सबै बोकेर आउँदैछ अब्राम। अनि अब्रामले चाहिँ बाटोमा आउँदै गर्दा चाहिँ यरुसलेमबाट भएर जानुपर्ने। अनि यरुसलेममा चाहिँ उसले मल्कीसेदेकलाई भेट्यो। मल्कीसेदेक चाहिँ परमेश्वरको मुख्य पुजारी, महापुजारी। अनि अब्रामले के भन्यो भने, म मल्कीसेदेकलाई दशमांश चढाउँछु, I will give a tithe, 10%। मैले जित लुटेको जति पनि कुरा छ। मल्कीसेदेकले भने पर्दैन हो, पर्दैन। अब्रामले भने होइन होइन, म तपाईँलाई दशमांश चढाउँछु। सुन्नुहोस् है, सुन्नुहोस्, आशिषले कसरी काम गर्छ हाम्रो जीवनमा। दशमांश म चढाउँछु तपाईँलाई, यो दशमांश अरे उसले मलाई चढाउँदैछ। एकछिन हो त्यतिकै घोडा टेकेर मलाई चढाउँदैछ। यो नाटक पनि खेलिहाल्नुपर्छ। खै युरोपमा के के गर्नु पऱ्यो है, युरोपमा त नाटकहरू त भयङ्कर भयङ्कर खेल्नेहरू थियो नि त। आजकल पनि हामी पढ्छौँ अन्त होइन, इङ्ग्लिसको डरलाग्दो डरलाग्दो लेखकहरू, नाटककार त युरोपबाटै जन्मेको। लु हामी पनि नेपाली पनि सुरु गरिदिउँ न। अब्राहमले, बाइबलले साह्रो मिठो हिब्रू 7 भन्छ, अब्राहमले परमेश्वरलाई दशमांश चढाउँदै गर्दा नि अब्राहमको छोरा को हो? इसहाक पनि घोडा टेक। इसहाक जन्मेकै थिएन। इसहाकको छोरा को हो? याकुब त झन् परै जाओस्, यसको त अनुहार कस्तो हुन्छ थाहा पनि छैन। अब ऊ त जन्मेको छैन, बाउ त जन्मेको छैन भनेपछि अब यो छोरा झन्, अब यो चाहिँ लेवी, लेवी त झन् कहाँ हो कहाँ हो सम्झेको पनि छैन, घोडा टेक लेवी। साह्रो मिठो कुरा गरेको छ बाइबलले। जब अब्राहमले परमेश्वरलाई दशमांश चढाउँदै थिए नि, बाइबलले साह्रो मिठो कुरा गरेको छ, लेवीले पनि अब्राहममा भएर परमेश्वरलाई दशमांश चढाउँदै थिए। अब्राहमले चढाएको दशमांश नि लेवीको जेनेरेसनमा परमेश्वरले फर्काएर ल्याउनु भयो। परमेश्वरले भन्नुभयो 10% अफरिङको 10% भाग चाहिँ लेवीको हो। परमेश्वरले के भन्दै हुनुहुन्छ नि, तेरो पुस्ताले परमेश्वरको राज्यमा रोपेको कुरा नि तेरो सन्तानमा परमेश्वरले फर्काएर फेरि ल्याइदिनुहुन्छ। तपाईँको नानीहरूलाई ब्लेस गर्न चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ मेरो पनाती खनाती चाहिँ यीशुको लागि जिएको?
मेरो पनाति नातिले यीशुको राज्यमा काम गरेको, परमेश्वरको ब्लेसिङ चाहिँ मेरो छोराछोरीमा आएको चाहनुहुन्छ? मेरो सन्तान दर सन्तानमा चाहिँ परमेश्वरको आशिष चाहिँ बगेर जाओस् भन्ने कुरा तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ? Let the anointing be upon my children. मेरो नानीहरू मात्र होइन, मेरो पनाति खनाति सनाति चनातितिर पनि परमेश्वरको आशिष बगेर जाओस्। पुस्ता पुस्ताले भनोस्, एक दिन मेरो बाजेले परमेश्वरको अगाडि चढाएको अफरिङको कारणले गर्दा म धनी भएको छु।
हालेलुया।
परमेश्वरलाई दिनु भनेको चाहिँ नि यो चाहिँ तपाईँले मन नपरी नपरी सानो चित्त गरी यत्रो बनाएर आएर परमेश्वरलाई दिने कुरा होइन। तपाईँले परमेश्वरलाई दिँदै गर्दा नि जेनेरेसन्स पुस्ता पुस्ताको लागि तपाईँले आशिषको ढोका खोल्दै गरेको हुन्छ। बुझ्नुभयो? हजुर, बुझ्नुभयो? हिब्रू 7 अध्याय घरमा गएर पढ्नुहोस्। Thank you so much, thank you.